जुन गिरावट आइसकेपछि सरकार चाहिँ अब अन्तरिम सरकार भए पनि तत्काल एक्सन लियो र एउटा कार्यदल गठन गर्यो।
निकै राम्रो काम गरेको छ।
त्यो कार्यदलले के के काम गरिदिनुपर्छ अब तपाईँको लागि?
त्यो कार्यदलले बजारमा कतिपय नीतिगत सुधारका कुराहरू छन् होइन, नीतिगत सुधारका कुरा नै मेजर कुरा हो। हाम्रोमा के भइदियो भन्दा योभन्दा अघिल्ला सरकारहरूले गरे के भन्दाखेरि मार्केटको संवेदनशीलता बुझिदिएनन्। सरकार परिवर्तन हुँदाखेरि जसलाई जे मन लाग्यो त्यही बोलिदिने, जो अर्थमन्त्री अब बाबुराम भट्टराई आउँदाखेरि जुवाघर बनिदिने, वर्षमान पुन आउँदाखेरि चाहिँ तपाईँको संस्थाको तर्फ दिएको क्याप र व्यक्तिगत तर्फ दिएको क्यापलाई चाहिँ तपाईँको त्यसलाई अतिरञ्जित गरेर अनि धेरै ब्याङ्क वित्तीय संस्थाले चाहिँ संस्थागतलाई पनि योभन्दा बढी दिनु हुँदैन, त्योभन्दा 4-12 को जुन पोलिसी ल्याउनु भयो त्यसले चाहिँ हामीले गएर तुरुन्तै गएर भेट्यौँ। सङ्घ संस्थाको तर्फबाट हामीले गएर अर्थमन्त्री पुन उहाँ के अरे वर्षमान के अरे सरी जनार्दन शर्माज्यूलाई हामीले भेट्यौँ र उहाँलाई कुरा गर्दाखेरि चाहिँ हामीलाई रिपोर्टिङ यस्तो भयो कि तपाईँको के भने साना लगानीकर्ताहरूले लोन पाएनन्, ठुला लगानीकर्ताको हातमा मात्रै सीमित भयो। त्यही कारणले हामीले यसको साइज घटाइदियौँ भने साना साना लगानीकर्ताले पनि के भने बजारमा चाहिँ अब लोन पाउने स्थिति बन्छ।